आदरणीय आन्दोलनकारी साथीहरू, यहाँहरू सबैमा हार्दिक नमस्कार। आदरणीय साथीहरू, हामी आन्दोलन आज 27औं दिनमा छौँ। हाम्रो आन्दोलन लम्बिँदैछ, तर सरकारमा हुनेहरूले ठानेका थिए देशभरि आएका शिक्षकहरू 2 दिन जुलुस गर्लान्, 3 दिन जुलुस गर्लान्, बिस्तारै घट्दै जान्छन्। पाइतीघर र बानेश्वर खण्डमा जुलुस आफै समाप्त हुन्छ। हामीलाई काम गर्नको के जरुरी छ? मागहरू सम्बोधन गर्नको के जरुरी छ? सत्तामा हुनेहरू हेर, आज 27औं दिन पनि हामी हजारौं शिक्षकहरू आन्दोलनको मोर्चामा डटिरहेका छन्। यी शिक्षक साथीहरू, यी कर्मचारी साथीहरू थाक्दैनन्, गल्दैनन्, भाग्दैनन्। सत्तामा हुनेहरू थाक्लान्, गल्लान्, भाग्लान्, तर शिक्षक कर्मचारीहरू थाक्दैनन्, गल्दैनन्। त्यो कुरा पनि म जानकारी गराउन चाहन्छु। आदरणीय साथीहरू, हिजो प्रहरी प्रशासनले एउटा बर्बरताको पराकाष्ठा देखायो, नाङ्गो नाच देखायो। शान्तिपूर्ण आन्दोलनमा रहेका शिक्षक कर्मचारीमाथि केही हेलमेटधारी भिजिलान्तेहरू पठाएर ढुङ्गा मुढाको वातावरण सिर्जना गरेर त्यही न्युमा लाठी वर्षायो, फोराले हान्यो। हामी त्यसको घोर निन्दा गर्दछौँ। सरकारको यो नृशंस र शिक्षक कर्मचारी विरोधी अलोकतान्त्रिक कदमको पनि घोर भर्सना गर्न चाहन्छौँ। आदरणीय साथीहरू, हिजो 65 जना साथीहरू घाइते हुनुभएको छ। तीमध्ये धेरै साथीहरू कोही एउटा आँखो चिम्लेर, कोही खुट्टो खचाउँदै, कोही ढाड छाम्दै, कोही टाउकोमा पट्टी बाँधेर फेरि आन्दोलनको मोर्चामा आउनु। यी साथीहरूको अदम्य साहसलाई म सलाम गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। पुलिस प्रशासनले थाहा पाओस्, नेपाल सरकारले थाहा पाओस्, 65 जना होइन, 6500 62,000 शिक्षकहरू घाइते हुन तयार छन्। तर हामी हाम्रो लक्ष्य अनुसार विद्यालय शिक्षा ऐन जारी नगराएसम्म फर्किँदैनौँ। आदरणीय साथीहरू, यहाँ केही अफवाहहरू सिर्जना भएका छन्। निश्चित मान्छेहरू सङ्गठित भएर शिक्षक आन्दोलनलाई विभाजन गर्न अनेक थरी कुप्रचारहरू गरिरहेका छन्। त्यो कुप्रचारप्रति सचेत रहन म यहाँहरूलाई आग्रह गर्दछु। सुन्दैछु कहिले 5 बुँदाको, कहिले 7 बुँदाको, कहिले 9 बुँदाका के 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 आइरहेका छन्। हामीले तपाईँहरूलाई ढाँट्नुपर्ने केही छैन। नेपाल सरकारले के के गर्नुपर्छ, ऐनमा के के हुनुपर्छ भनेर 24 बुँदे कार्यसूची जारी गरेका छौँ। त्यो तपाईँहरू सबैले पढ्नु भएकै छ। त्यही नै हाम्रो आधिकारिक डकुमेन्ट हो, आधिकारिक दस्तावेज हो। त्यसपछि 24 बुँदे भित्रका सबै काम सरकारले गर्न सक्दैन। संसदले ऐन कानुनले प्रबन्ध गर्नुपर्ने थुप्रै काम छन्। ती भित्रबाट सरकारले गर्न सक्ने कामहरूको 16 बुँदाको कार्यसूची हामीले बनाएका छौँ। त्यो कार्यसूचीको बारेमा पनि साथीहरूलाई भ्रम छ। कसैले भन्दै हुनुहुन्छ आवधिक बढुवा त छुटेछ, कसैले भन्दै हुनुहुन्छ स्थायित्वको कुरा छुटेछ, कसैले भन्दै हुनुहुन्छ अरू अरू कुराहरू छुटेछन्। आदरणीय साथीहरू, ऐनले सम्बोधन गर्नुपर्ने विषय सरकारले सम्बोधन गर्न सक्दैन। त्यसकारण त्यहाँ छुटेका विषयहरू ऐन मार्फत सम्बोधन हुने विषय हुन् भनेर बुझिदिन म यहाँहरूलाई विनम्रतापूर्वक आग्रह गर्दछु कि आवधिक बढुवा ऐनसँग आउने कुरा हो, नेपाल सरकारले निर्णय गर्दैन। स्थायित्वको कुरा पनि ऐनसँग जोडिएको विषय हो, नेपाल सरकारले निर्णय।